लगेको रकमको चरम दुरुपयोग भएको खबरहरू आइरहेका बेला निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको नाम परिवर्तन गरेर त्यस्तै कार्यक्रममा तेब्बर बजेट छुट्याउन सरकारी पक्षले गृह कार्य गरिरहेको छ। आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा गर्दै गरेको सरकारलाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदले पूर्वाधार विशेष कार्यक्रमको बजेट 3 करोड रुपैयाँबाट 10 करोड बनाउन तीव्र दबाब दिँदै आएका छन्। नेकपाका सांसदहरूले संसदीय दलको बैठकदेखि व्यक्तिगत र सामूहिक भेटघाटमा पनि प्रधानमन्त्रीलाई निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम जनताबीच जाने राम्रो माध्यम भएको भन्दै बजेटमा व्यवस्था गर्न दबाब दिइरहेका हुन्। नेकपाका सांसद महेश बस्नेतले सांसदहरूलाई जनताले नीति निर्माता भन्दा विकास निर्माणका अगुवाका रूपमा चिन्ने भएकाले सांसदलाई छुट्टै बजेटको आवश्यकता भएको दावी गर्नुभयो।
जनताका विकास निर्माणका कुराहरू चाहिँ सांसदसँग प्रत्यक्ष जोडिन्छ। 5 वर्ष पछाडि उसको मूल्याङ्कन चाहिँ आफ्नो क्षेत्रमा कति विकास गर्यो गरेन भन्ने आधारमा हुने गर्छ। त्यहाँ अनियमितता, भ्रष्टाचार के भएका छन् होइन, अब हामीले त त्यो अभ्यास गर्न पाएका छैनौँ। अब त्यसलाई चाहिँ रोक्ने कडाइका साथ कानुन बन्नुपर्छ र बजेट निर्माणको क्रममा चाहिँ सांसदहरूको भूमिका दिनुपर्छ। नदिँदा सांसदहरूले चाहिँ 5 वर्षमा कानुन बनाई विधेयकमा संशोधन हाल्ने मान्ने स्थिति चाहिँ देखिँदैन। त्यही भएर नेपालको सन्दर्भमा सांसदहरू हुनुहुन्छ कानुन निर्माता पनि हुन्, विकासका पहलकर्ता पनि हुन्।
आफ्नै पार्टीका प्रभावशाली सांसदहरूको तीव्र दबाव रहेपछि सरकार पनि कार्यक्रम राख्ने तयारीमा लागेको बताइएको छ। सिद्धान्त र व्यावहारिक हिसाबले यो कार्यक्रम ठिक नभएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम खारेज गर्न कन्भिन्स गरे पनि सांसदहरूको दबाव थेक्न नसकेर सरकार यस कार्यक्रमलाई निरन्तरता दिने तयारीमा लागेको हो। यसअघि यही कार्यक्रम घोषणा गरेको नेपाली कंग्रेस पनि अहिले यसको विपक्षमा खरो रूपमा उत्रिएको छ। अहिले स्थानीय सरकार र संघीयता कार्यान्वयनमा गएकाले संघीय सांसदलाई बजेट दिने कार्यक्रम संघीयता विपरीत भएको कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको तर्क छ।
यो बिल्कुलै बेठिक छ। हामीले चाहिँ अहिले यदि अर्थमन्त्रीजीले यो कार्यक्रम राख्नुभयो, सरकारले राख्यो भने सरकारले या अर्थमन्त्रीजीले के बिर्सिएको हुन्छ भने स्थानीय तह छ, त्यहाँनिर चाहिँ प्रमुखहरू छन्, वडाध्यक्षहरू छन्, त्यो सरकार अलग्गै छ, त्यसपछि प्रदेशमा सरकार छ। यो सबै कुरा चाहिँ राज्यले चाहिँ किन निर्माण गरेको हो, जनताले किन मत दिएर निर्वाचित गरेको भने विकासको कर्मलाई अगाडि बढाउने अवयवहरू ती हुन्। अब सांसद भनेको चाहिँ संविधानको कुरोलाई परिमार्जित गर्ने, कानुन बनाउने, नयाँ नयाँ नीतिहरूको खोजी गर्ने, नयाँ नयाँ भिजनहरू क्रिएट गर्ने, यो कुराको जिम्मेवारी सांसदहरूको हो। त्यसकारणले हिजो स्थानीय तह नहुँदाखेरि चाहिँ यसरी बजेट पठाउने कुराको एउटा तह हुन्थ्यो होला, तर अहिले चाहिँ त्यो तर्क को अर्थ छैन।
सरकारी निकायको लेखा परीक्षण गर्ने महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन अनुसार निर्वाचन क्षेत्र विकास पूर्वाधार विकास कार्यक्रमको नाममा सांसदहरूले लैजाने रकम उपलब्धिहीन काममा खर्च हुने गरेको भेटिएको छ। रकम खर्च गर्नकै लागि उपभोक्ता समितिले गर्नुपर्ने काममा पनि निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम प्रयोग गरेको महालेखाले जनाएको छ। विवादकै भुमरीमा बजेट निर्माण गर्दै गरेको सरकारलाई अर्थविदहरूले भने यस्ता कार्यक्रम बजेटमा समावेश नगर्न सुझाव दिएका छन्। सांसदहरूले नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने भएकाले यो कार्यक्रम औचित्यहीन भएको अर्थविदहरूको भनाइ छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पनि मुलुक संघीय संरचनामा गइसकेको र यो कार्यक्रम उपयुक्त नभएको भन्दै कार्यक्रम नै खारेज गर्न उपयुक्त हुने सुझाव अर्थ मन्त्रालयलाई दिएको छ।